चुनौतीको घडी हो यो इलेक्सन चाहिँ। हामीले चाहिँ सोचेर नै भोट दिनुपर्छ, म त्यही भन्दैछु। किनभने हामीले धेरै समय बितायौँ बीजेपीलाई भोट दिएर, हाम्रो केही पनि भएन, आश्वासन मात्रै थियो, हामीलाई सपना मात्रै देखायो। त्यही कारण योपालि चाहिँ सोचेर किन चाहिँ हामीले टिएमसीलाई, किन चाहिँ मलाई दिनुपर्ने त्यही मेसेज दिँदैछु म।
र तपाईँले अब कहाँ तपाईँको चुनाव प्रचार अभियान कहाँनिर चलिरहेको छ, अब कहाँ जानुहुन्छ?
मेरो अब मैले समतलमा झन्डै 12 दिन जस्तो गरेँ, त्यहाँ सकेँ। म हिजोदेखि मात्रै पहाडमा आउँदैछु। सायद मैले पहाडमा साह्रो समय बेसी दिनु पाइनँ, जस्तो मैले समतलमा सकिनँ सबै जग्गातिर जानु। अब मेन कुरा, मेन जग्गा चाहिँ गोइदी, छोप्रामा, हाम्रो फाँसीदवा, नक्सलबारी, सिलगढी, तराई बेल्ट सब मैले घुमेँ र मलाई याद छ मैले सबै कभर गर्नु सकिनँ। अब त्यो हुँदो रहेछ, हाम्रो साह्रो ठुलो क्षेत्र भयो र मलाई यहाँ चाहिँ ढुक्कै थियो पहाडमा, किनभने हाम्रै अर्गनाइजेसन स्ट्रङ छ, ग्रासरुटदेखि नै शाखा प्रशाखादेखि नै मेरो पार्टीले त्यो अर्गनाइज गर्दै आएको। त्यहाँ म एक प्रकार ढुक्कै थिएँ र हिजोदेखि चाहिँ हिजो मैले तल सकेँ फाँसीदवामा र बेलुकादेखि मैले गर्न थालेँ।
प्रचार प्रसारमा तपाईहरुले पहाडमा होस् या समतलमा गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि All India Trinamool Congress, Hill Trinamool कंग्रेसले व्यापक रूपमा प्रचार र प्रसार गरिरहेको छ। यसै त अल इन्डिया तृणमूल कंग्रेस बङ्गालको सत्तासीन पार्टी हो अनि गोर्खा जनमुक्ति मोर्चा पार्टी जिटिएको सत्तासीन पार्टी हो। दुई प्रमुख दलहरू छ जसको एकदमै तृणमूल स्तरसम्म, गाउँले स्तरसम्म आफ्नो बेस छ। तथापि हामीले दुवै पार्टीले कुनै कसर छोडेका छैनौँ। सानोभन्दा सानो कुरोलाई पनि हामीले ध्यान दिइरहेका छौँ र हामी चुनाव प्रचारमा अन्य दलहरूभन्दा एकदमै अगाडि नै छौँ। चाहे इन्डोर मिटिङ होस्, चाहे आउटडोर मिटिङ होस्, चाहे प्रचार प्रसारमा पोस्टरिङ होस् या फ्लेक्स होस् या मिडिया होस् या सोसियल मिडिया होस्, जुनै पनि हामीले तन्त्रहरू चलाउँदैछौँ यो चुनावमा, त्यसमा हामी अब्बलमा छौँ।
अब प्रचार प्रसारको कुरा पनि आएन, आश्वस्तको कुरा पनि आएन। अघि उहाँले पनि भनिहाल्यो, म पनि भन्छु, हामी 100% जित्छौँ। अघि मैले मिरिकको सभामा पनि भनिहालेँ, अब हामी जित्छौँ। मैले त उहाँलाई क्यान्डिडेट पनि भन्दिनँ, म सांसद भन्नु थालेको छु, सांसद हो। अघि मैले उहाँलाई एउटा अनुरोध पनि गरेको छु मिरिकको जनसभामा, विनय तामाङ, अनित थापा र हामी टिएमसी साथै ममता ब्यानर्जीको तर्फबाट उहाँलाई रिक्वेस्ट पनि गरेको छौँ कि उहाँले संसदमा योपालि ओथ टेकिङ जाँदाखेरि चाहिँ दौरा सुरुवाल हाम्रो भेषभूषामा गरिदियोस् है भनेर उहाँलाई मैले अनुरोध पनि गरेको छु। सायद वो पुरा पनि हुन्छ। हेर्नु, कुनै कसरत छैन। सायद लाग्छ मेरो 30 वर्षको लाइफमा योपालि जतिको सजिलो इलेक्सन त मलाई केही पनि लागेको छैन, जित्छौँ हामी।
र अन्तमा मतदातालाई के अपिल गर्नुहुन्छ तपाईँले?
अब मतदानलाई हेर्नुहोस्, अपिल गर्ने कुरै छैन। उहाँहरूले हाम्रो काम कुरो हेरेको छ, हामीले जति पनि काम कुरो गर्दैछौँ। जिटिएले हेर्नुहोस्, 5 वर्षको अवधि र यो 1.5 वर्षको अवधिमा हेर्नुहोस् कति काम कुरो गर्यो, कति शिक्षकहरू नियुक्त गरिदियो, कतिलाई काम कुरोहरू दिएको छौँ, त्यो हेरेर पनि हामीलाई भोट दिन्छ नि, होइन? र अब कतिवटा कुरो समस्या, जिटिएले जुन चाहिँ 11वटा मुद्दाहरू 8वटा मुद्दा राख्नु भएको छ, त्यसलाई हामीले समर्थन गरेको छौँ। त्यो तपाईँहरूले सायद मुद्दा पढ्नु भएको छैन के हो, त्यो मुद्दा हेर्नुहोस्, अलरेडी सिएमसँग बातचित भइसकेर उहाँहरूले राखिसकेको मुद्दा हो। त्यो मुद्दामा त हाम्रो पहाडको हितै हितको कुरा छ त। त्यसै कारणले गर्दाखेरि हामीहरू पहाडको जनताले बुझिसकेको छ, हामी जित्छौँ। र यहाँनिर एउटा के अरे इलेक्सनमा के अरे कतिवटा त्यो मैले अस्ति पनि भने, खरसाङमा भने, यहाँ त बर्खामा रत्न र उम्रे जस्तो उब्रेको पार्टी मात्रै हो यो पार्टी। र यो पार्टीहरू उहाँहरूको च्याप्टर क्लोज 18 तारिक उता 19 तारिक पनि हुन्छ। मैले भने अघि पनि भने, आज पनि यो तपाईँहरूको माध्यमदेखि यो भन्दैछु कि म जनतालाई 18 तारिकदेखि उता बेलुका चाहिँ तपाईँहरूको नेताहरू हुँदैन, दिल्ली हुन्छ। त्यति बेला काम लाग्ने विनय तामाङ, अनित थापा, एलबी राई नै हो। त्यस कारणले गर्दाखेरि जनताले बुझ्नु पर्यो। यहाँनिर अलिकति लोलो पोतोमा लागेर दार्जिलिङमा पनि त्यही गाडी हुरुरु, कालिम्पोङमा पनि त्यही गाडी हुरुरु, खरसाङमा पनि त्यही गाडी, मिरिकमा पनि त्यही गाडी हुरुरु। हामीले अस्ति छुट्टै छुट्टै जनसभा गऱ्यौँ त, त्यो जनसभाहरू रिङ्गटा चल्नुपर्ने। अस्ति मैले खरसाङको जनसभामा भने हामीले अनित शाहलाई देख्यौँ त कालिम्पोङमा। मैले भने त्यति त आज सायद हाम्रो पदसभामा थियो होला, खरसाङ र मिरिकको र सौनीको पदसभामा थियो। र म आश्वस्त होइन, हामीलाई 100% विश्वास छ, हामी कन्फिडेन्स छौँ, हामी जित्छौँ।